निर्माण हुन लागेका वा भइसकेका घर एवं व्यापारिक प्रतिष्ठान वास्तु अनुसार हुन सकेन भने पीडादायी हुन सक्छ। मेहनत एवं पौरखबाट गरेको कार्य नै गलत भए पश्चाताप बाहेक अरू केही पनि हुँदैन। वास्तुशास्त्रको तिरस्कार गरेर रूढिवादी परम्परा मान्ने कतिपय मानिसहरू जे जस्तो भए पनि घर महल भए पुग्यो भन्ने सोचाइका कारण उनीहरू सदा सर्वदा दुःख, चिन्ता, हैरानी, ग्लानी एवं मानसिक द्वन्द्वबाट जीवनयापन गर्न बाध्य भएका छन्। त्यसैले वास्तु अनुसार घर बनाउनु महत्त्वपूर्ण हुन्छ। घरको जग खन्नेदेखि झ्यालढोका राख्ने, शौचालय, पाठशाला, शयनकक्ष, रङ, आकार एवं आन्तरिक सजावटबाट वास्तु मिलाएर घरको स्थापना गर्न एकदमै जरुरी हुन्छ। नमस्कार, म गौतम र यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानल ज्योतिष मार्गमा। यदि तपाईँ नयाँ घर बनाउने सोचमा हुनुहुन्छ भने वास्तुशास्त्र मिलाएर घर बनाउनु एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले वास्तुशास्त्र मिलाएर घर किन बनाउनु पर्छ त? हामीले बनिसकेको घरलाई कसरी वास्तुशास्त्रको सजावट गर्नुपर्छ, कुन दिशामा के चिज राख्न उपयुक्त हुन्छ? आजको भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। तपाईले घर निर्माण सम्बन्धी सम्पूर्ण कुराको जानकारी यसै भिडियोबाट प्राप्त गर्नुहुनेछ। धर्म, अर्थ र कार्य सिद्धिको साथै अन्य जीवजन्तुलाई पनि सुख प्राप्त हुने थलो भनेकै घर हो। आजको गृह विज्ञानले पनि घर व्यक्ति अनुकूलको हुनुपर्छ भन्ने कुरामा जोड दिन्छ। वास्तुशास्त्र अनुसार घर निर्माण गर्दा खुल्ला ठाउँ, किचेन, बेडरुम, पानी ट्याङ्की, शौचालय, शयनकक्ष, बालबालिकाको लागि शयनकक्ष, अध्ययन कक्ष, भर्याङ, बैठक कोठा लगायत सम्पूर्ण संरचनाका स्थल र सूक्ष्म पक्षमा ध्यान दिन आवश्यक छ। पञ्चभूतका साथै वास्तुशास्त्रमा दिशा पनि एकदमै महत्त्वपूर्ण तथा आधारभूत कुरा हो। घर एवं व्यापारिक प्रतिष्ठान अथवा कुनै कार्य गर्दा कुन दिशामा कुन वस्तु राख्ने वा स्थापना गर्ने भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन आउँछ, जो हरेकलाई यसको बारेमा ज्ञान हुनुपर्ने प्रमुख कारण हो र यी सामान्य विषयमा सचेत रहन सकियो भने मात्र वास्तुशास्त्र अनुसारको घर निर्माण हुन्छ। कुनै पनि घर, कार्यालय, कल कारखाना, वासस्थान, व्यापारिक प्रतिष्ठान या अन्य भौतिक एवं पर्यावरण पञ्चतत्व अर्थात् पृथ्वी, जल, तेज, वायु र आकाश बीचको ऊर्जालाई समन्वय तथा सन्तुलित तरिकाले मिलाउँदै प्राकृतिक शक्तिहरूलाई सन्तुलनमा राख्ने विज्ञान नै वास्तु विज्ञान हो। पूर्वीय वास्तुशास्त्र अनुसार पृथ्वीमा भूमिदेव वास्तुपुरुष हुनुहुन्छ भन्ने मान्यता विद्यमानलाई नकार्न सकिँदैन। भूमिमा निर्माण गरिने घर, महल, व्यापारिक प्रतिष्ठान, कार्यालय, कल कारखाना आदि कहाँ बनाउने, कस्तो बनाउने, कसरी बनाउने, पञ्चतत्त्वको समन्वय कसरी गर्ने आदि जिज्ञासालाई प्रभावकारी ढङ्गबाट समाधान गर्ने शास्त्र वास्तुशास्त्र हो। अत वास्तु वस्तुको अनुकूलता हेर्ने शास्त्र हो। आधुनिक वैज्ञानिक युगमा गृह निर्माणमा वास्तुशास्त्रको महत्त्वपूर्ण स्थान रहेको छ। वास्तुको वैज्ञानिक आधार भनेको प्रकृति वातावरणमा पाइने पञ्चतत्व, पृथ्वीको चुम्बकीय तरङ्ग एवं गुरुत्वाकर्षण शक्ति मात्र नभएर हाम्रो शरीरमा रहने चुम्बकीय ध्रुव, ऊर्जा शक्ति, सतह, उचाइ, ज्यामितीय आकार, चुम्बकीय दिशा, भौगोलिक दिशा, सौर्य ऊर्जा आदि हुन्। पञ्चतत्वहरूको सही सम्मिश्रणले बायो इलेक्ट्रिक मैट्रिक इनर्जी उत्पन्न हुन्छ, जसले गर्दा मनुष्यलाई सकारात्मक ऊर्जाका साथै मानशक्ति, शान्ति, उत्तम स्वास्थ्य, धन, ऐश्वर्य, समृद्धि एवं भौतिक सुख मिल्दछ। वास्तुशास्त्र एउटा व्यवहारिक शास्त्र भएकोले प्राचीनकालीन ऋषि मुनिहरूले आत्मसात गर्दै धार्मिक दृष्टिकोणले पनि हेरेको पाइन्छ। अब भने चर्चा गरौँ घर निर्माण गर्दा कुन दिशामा के राख्ने र कसरी बनाउने भन्ने विषयतर्फ। पूर्व दिशा। घरको मूलद्वार र बस्ने कोठा पूर्व दिशातर्फ हुनुपर्छ। पूजाआजा गर्ने कोठा पूर्व वा पूर्वोत्तर दिशामा हुनुपर्छ। विद्यार्थीहरूका लागि पूर्वी कोठा राम्रो मानिन्छ। विद्यार्थीहरूले पूर्वी कोठामा पूर्व सिरानी गरेर सुत्नुपर्छ। भान्सामा पूर्वाभिमुख बनाएर खाना बनाउनुपर्छ। धन सम्पत्तिको दराज, लकर, बाकस आदिको पूर्व दिशातर्फ खुल्ने गरी राख्नु पर्दछ। दक्षिण पूर्व अर्थात् आग्नेय दिशा। भान्सा कोठालाई यो दिशातर्फ राख्नु सबैभन्दा उत्तम हुन्छ। भान्सा कोठाको पूर्वी दिशामा झ्याल राख्नु लाभप्रद मानिन्छ। भान्सा कोठाको रङ पहेँलो, सुन्तला, चक्लेटी वा रातो हुनुपर्छ। विद्युतीय सामग्रीहरूलाई यसै दिशातर्फ राख्नु राम्रो मानिन्छ, जस्तै टिभी, मोटर, ब्याट्री, इन्भर्टर आदिलाई घरको दक्षिण पूर्वी कोठामा राख्नु उत्तम हुन्छ। गाडीको पार्किङ स्थल यस कोणमा राख्न सकिन्छ। चर्पी तथा पानी ट्याङ्की यस दिशामा राख्नु हुँदैन। अब चर्चा गरौँ दक्षिण दिशा। घरको अन्य दिशाका भागहरूलाई भन्दा दक्षिण भागलाई अग्लो बनाउनु पर्छ। घरको छतमा राख्ने पानीको ट्याङ्की दक्षिणतर्फ राख्नु उचित हुन्छ। सामान्य शयन कक्ष यस दिशामा राख्न सकिन्छ। शौचालय दक्षिण दिशामा उपयुक्त हुन्छ। शौचालय दक्षिण वा उत्तर फर्केको हुनुपर्छ। भान्सा कक्ष तथा भोजन कक्ष दक्षिण दिशामा राख्नु हुँदैन। दक्षिण पश्चिम अर्थात् नैऋत्य दिशा। यो दिशामा शौचालय वा सेफ्टी टङ्की राख्नु उपयुक्त हुन्छ। भण्डार कोठाको लागि पनि श्रेष्ठ ठाउँ यही नै हो। शयन कक्ष यस दिशामा राम्रो मानिन्छ। घरका अग्रजहरूको कोठा पश्चिम दक्षिणतर्फ बनाउनु पर्छ। भगवानको पूजा कक्ष यस दिशामा नराख्नुहोला। घरको दक्षिण पश्चिम दिशाको कोठालाई भाडामा दिनु उत्तम हुन्छ। पश्चिम दिशा। पानीको टङ्की पश्चिम दिशामा राख्नु उपयुक्त मानिन्छ। शौचालय बाथरुमहरू पश्चिम दिशामा उपयुक्त हुन्छ। पश्चिम दिशामा फोहोर सङ्कलन गर्ने स्थान बनाउन सकिन्छ। यस दिशामा भर्याङ अथवा द्वार पनि राख्नु उचित हुन्छ। गोबर ग्यासलाई पनि पश्चिमपट्टि राख्नु उत्तम मानिन्छ। पश्चिम उत्तर अर्थात् वायव्य दिशा। यस दिशामा बैठक कोठा बनाउनु उचित हुन्छ। मनोरञ्जनका उपकरणहरू राख्नु उत्तम हुन्छ। शयन कक्ष पनि यस दिशामा राख्न सकिन्छ। पाहुनाका लागि बनाइने स्थान पश्चिम उत्तर र त्यसको आसपासमा हुनुपर्छ। यस दिशामा मोटर गाडीको ग्यारेज बनाउनु उचित हुन्छ। त्यसैगरी फलफुलहरू पश्चिमी भागमा लगाउनु राम्रो हुन्छ। गाईको गोठ पश्चिम उत्तरको कोणमा राख्नु शुभ हुन्छ। नवविवाहित दम्पतिको कोठा उत्तर पश्चिम दिशामा नबसेको राम्रो हुन्छ। त्यसैगरी चर्चा गरौँ उत्तर दिशाको। आठौँ दिशाहरूमध्ये यो दिशालाई धार्मिक दृष्टिले पनि पवित्र मानिन्छ। उत्तरमा इनार पानी टङ्की राख्न सकिन्छ। सफलताको लागि कार्यालय कक्षलाई घर वा भवनको उत्तरतर्फ राख्नु राम्रो हुन्छ। घरको आँगन अथवा खुल्ला ठाउँ उत्तरतर्फ बनाउनु सबैभन्दा उत्तम हुन्छ। उत्तरमा नै मनोरञ्जन गर्ने हल बनाउनु राम्रो हुन्छ। भान्सा तथा चर्फी तथा फोहोर फाल्ने ठाउँ उत्तरतर्फ राख्नु हुँदैन। सुत्दा पनि उत्तरतर्फ शिर गरेर सुत्नु कदापि पनि हुँदैन। र अर्को दिशा रहेको छ उत्तर पूर्व अर्थात् ईशान दिशा। आठौँ दिशाहरूमध्ये यो दिशालाई सबैभन्दा पवित्र मानिन्छ। उत्तर पूर्व दिशालाई भगवानको दिशा मानिन्छ। पूजा गर्ने कोठा यो दिशामा राख्नु सबैभन्दा फलदायी हुन्छ। विद्यार्थीको लागि यो कोण अत्यन्त शुभ मानिन्छ। विद्यार्थीहरूले पूर्व उत्तर फर्केर पढ्नु उपयुक्त हुन्छ। यो दिशाको सही सदुपयोगले मनुष्यको जीवनमा सुख, शान्ति र समृद्धि छाउने वास्तुशास्त्रको मान्यता रहेको छ। घरको उत्तर पूर्व दिशा अन्य दिशाभन्दा हलुका होचो स्थानमा रहेको शुभ मानिन्छ। घरको उत्तर पूर्व दिशामा खुल्ला ठाउँ वा गार्डन बनाउनु सबैभन्दा उत्तम हुन्छ। अब भने चर्चा गरौँ यसको अलावा अतिरिक्त कुराहरूमा। घरको सामुन्ने दुधालु वृक्ष लगाउनु हुँदैन। काँडावाला रुख पनि घरको सामुन्ने लगाउनु हुँदैन। घरको उचाइभन्दा अग्ला रुखले पनि हानि गर्छ। घरको उचाइ दक्षिण पश्चिमबाट हटाएर पूर्व उत्तरमा कम हुनुपर्छ। बिमको ठिक तल बस्नु एवं सुत्नु हुँदैन। पूर्वपट्टि पिपलको रुख हुनु हुँदैन। घरको अधिकांश ढोका र झ्याल उत्तर पूर्वी दिशामा खुल्नुपर्छ। घरको सिँढी दक्षिणतर्फ घुमेको हुनुपर्छ। घरको सिँढीको समम विषम अर्थात् 21, 23 र 25 अर्थात् बिजोर सङ्ख्यामा हुनुपर्ने हुन्छ। घरको अगाडि तुलसीको बोट लगाउनु शुभ हुन्छ। घरको भित्ता दक्षिण पश्चिममा बढी बाक्लो हुनु तथा उत्तर पूर्वको भित्ता सानो वा पातलो हुनु राम्रो हुन्छ। भूमिको पूजा घर बनाउनु अघि नै गर्नुपर्छ र यसका साथै घर निर्माण गर्नुभन्दा पहिले या बनिसकेको भवनमा वास्तुशास्त्रको सल्लाह लिएर उचित कार्य गर्न सकिन्छ। घर मानव जीवनको अपरिहार्य एवं महत्त्वपूर्ण आश्रयस्थल हो। मानवका आधारभूत वस्तुहरू गाँस, बास र कपास मध्ये वासस्थान एक हो। घर बस्नेहरूका लागि सुख शान्ति प्रदान गर्ने एकदमै जरुरी रहन्छ। यो त थियो हामीले प्रस्तुत गरेको वास्तुशास्त्र अनुसार घरको निर्माण कसरी गर्ने र घरको कुन दिशामा के राख्दा शुभ हुन्छ भन्ने विषयमा तपाईहरूलाई दिएको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिनुहोस्। अर्को भिडियोमा फेरि पनि भेटौँला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। बिदा हुन्छौँ, नमस्कार।